हो,
हामीलाई
सिकाएको उनीहरूले नै हो।
हान हान गोली हान, ए गोली हान।
हो, सिधा गोली हान।
हान हान गोली खान तयार छौँ हामी। सिकाएको कसले हो?
केही हुन्न, जलाउन हामीलाई के हो? हामीले पनि जानेको छौँ, यो देशमा हामीलाई माया छ। यहाँ सुन्नु, केही फरक पर्दैन।
कसको आदेशले आयो भन्ने कुरो हुन्छ नि त।
खोइ किन हामी बिना त कहाँ छिर्न दिने?
यसै हिसाब उज्यालोमा आएर लिएर जानु पर्यो नि, उज्यालोमा आएर लिएर जानुहोस्।
उज्यालोमा आउनु, उज्यालोमा। पुलिस
यो चोर समात्न आउने हो र? होइन, भोलि पुलिसले
चोर हो यो देशको।
यहाँबाट यो साइडमा पनि आउनु।
गृहमन्त्रीले जे भन्यो त्यही मान्ने त्यो फुच्चेले।
सबै गलत
होइन, आउनुहोस् लानुहोस्, केही छैन, तर यो राति आएर
भोलि आउनु न, भोलि आउनु, भोलि आउनु तपाईँहरू, भोलि आउनुहोस् ल, भोलि आउनुहोस्, भोलि कुरा गरौँला।
ल आउनुहोस्,
बुझ्नुभयो नि? देश
हामीले पनि जलाउँछौँ, उनीहरूको भन्दा बढी जलाउँछौँ हामीले। ल
यो देश
बल प्रयोग गरेर हुन्छ, फेरि देश चल्छ, सुरु हुन्छ। तपाईँहरू धैर्य भएर फर्किनुहोस्।
तपाईँहरू फर्किनुहोस् है, तपाईँहरूको सिंहदरबारमा 50,000 मान्छे लिएर आउँछ हामी।
होइन, पुलिसको नि छोरछोरी होला नि त हामी जस्तो,
घर घर सबै घर चल्छ, हेर्दै गर्नु।
हो त।
होइन पुलिसको नि घर चल्छ नि त,
गौरीबहादुर कार्की घर चल्छ। अब विचार गर्नुहोस्, कसैको पनि घर,
भक्तपुरमै छ फेरि त्यसको घर।
गौरीबहादुर कार्की पनि घर चल्छ।
कसैको घर बच्दैन नि फेरि, बुझ्नुभयो नि?
हामीले पनि थाहा पाएको छौँ घर
कसैको घर चल्दैन।
होइन, राति चाहिँ किन आउनु पर्यो क्या?
किन ल राति किन आएको तपाईँहरू? के नै त हो तपाईँहरूको? तपाईँहरूको घर पनि हामी चलाउँछौँ। तपाईँहरूले सिकाएको होइन?
एसएसपी साहबले बुझ्नु पर्ने कुरा हो, हामी म जान सक्दैन भन्नु पर्यो नि।
हो। गेट चाहिँ ठेल्ने काम नगरौँ है।
खेल्ने हो, खेल्ने हो, खेल्ने हो, देखाउने हो।
गेट ठेल्यो भने राम्रो हुँदैन फेरि। गेट ठेल्ने काम नगरौँ है।
होइन, एसपी साहबले डिसी साहबले बुझ्नु पर्ने कुरा, आदेश त्यहाँ आइजिपीलाई पठाउनु पर्यो होइन।
हान गोली हान, ल गोली हान, गोली हान ल।
बरु हान गोली हान। ए अनिल सर, हेलो अनिल सर,
के हो के हो के हो?
ओ हेलो अनिल सर, ओ अनिल सर।
ए बल प्रयोग गर्ने हो। ओए ओए ओए,
ओइ ओइ।
आयो आयो आयो, बाला लैजाऊ। आयो आयो, गेट तोडिहाल्यो त, तोडे तोडे। यिनीहरूले यो उज्यालो हुन पनि दिँदैन। हाम्रो ऊ भएन कि यो अलि बोलाउनु पर्ने हो कि
केटालाई पार गरी।
होइन? हामी ऊ सक्दै सकेन। हामी भित्र थिएनौँ, बाहिर थिएँ। बाहिर साइडमा हुँदाखेरि उनीहरू गेटमा थिए। अँ ठिक छ, होइन बोक्नु न, मान्छे भएन दाइ प्लिज। क्षितिज दाइ कहाँ हुनुहुन्छ? अघि मैले भनेको नि हल्कामा लिनु हुँदैन भन्यो भने
मान्छे राति
होइन, आउनु पर्ने होइन त, राति दिउँसो भनेर हुन्छ यहाँ।
फेरि अर्को
यसले त यता आउँदैन गऱ्यो। ए पुष्प भाइ, दाइ बोलाउने कि अरू मान्छे?
अब अहिले त पुलिस यहाँ आइसकेपछि त हामी मान्छे उता गरे हुन्थ्यो कि।
लाउनु पर्दैन,
अहिले तातो नलाउनु सिधा, नलाउनु।
छोडिदिनु अब।
लाउनु पर्दैन।
पत्र
दुर्गा प्रसाद घर जस्तो पनि गर्नु।
आइपुग्यो आइपुग्यो।
नलाउनु।
ल।
पर्दैन आउने के भने हामीले के हो भने त्यो सेक्युरिटी आउने भनेर हामीले दुनियाँ कमान्डर को आयो भने होइन।
यो सेक्युरिटी दिन आएको दिदी कुरा गर्दै हुनुहुन्थ्यो, त्यही पनि आएर यिनीहरूको पनि ड्युटी।
हजुर, के राखेको?
हुन्छ कि
आइसक्यो आइसक्यो आइसक्यो।
दाइ हजुर भित्रबाट लाग्छ, यता बस्नु दुई चारजना।
खोल्दै हुन्छ, हजुर, खोल्दै हुन्छ।
तपाईँहरू भित्रै बस्नु नि,
ठिक छ।
अँ त्यतैबाट लाउनु।
यहाँको को छ प्रमुख, मलाई भेट्नु भन्नु न।
एकछिन म भन्छु है।
भित्र रहेछ नि त।
यहाँ को हुनुहुन्छ प्रमुख? एकचोटि को उहाँ हो? एकचोटि मान्यज्यूसँग भेट्नु होला जानु त हजुर। एकछिन है, अरू कोही पनि नजानु होला प्लिज।
होइन, अरू कोही पनि नजानुहोस् है, अरू कोही पनि नजानुहोस् है, अरू कोही पनि नजानुहोस् कि, प्लिज प्लिज,
होइन होइन, केही हुन्न केही हुन्न, प्लिज तपाईँहरू यहीँ बस्दिनु।
होइन, अरू कोही पनि नजानुहोस् कि,
ए एकजना, ए
एकजना
ढोका बन्द गरिदिनु न।
तपाईँ हो, आउनु आउनु, उहाँ अरू होइन।
एकजना
होइन, एकछिन बन्द गरिदिनु न, ढोका बन्द गरिदिनु न, त्यो
ढोका बन्द किन हो र?
होइन,
उहाँले दुईजना, उहाँले
एकजना भनेको छ त तपाईँ किन एकजना भने आएन भने?
होइन, एकजना भन्ने, एकजना पठाइदिनु भइसक्यो।
अनि उहाँ गइसक्यो त, एकजना गइसक्यो त, तपाईँहरूले एकजना भन्नु भएन र? अन्त यो साइडमा बस्नु तपाईँ, यता साइडमा बस्नु, यो साइडमा।
ढोका बन्द गरिदिनु न, त्यो
के नाम? राज,
को राजु भनेर भन्नुभयो?
राजु, राजु
ल तपाईँ त्यो
ढोका बन्द गरिदिनु न भित्रबाट।
एकजना त
एकजना राजु खत्री भन्दा
ए
होइन
मलाई भित्र तिमी पछि बस।
भयो प्लिज, ल गइसक्नु भयो त। ल म यहाँ बस्छु।
एकजना त्यो सरले एकजना भन्नुभयो होइन।
दुईजना गइसक्नु भयो।
होइन,
अब भयो भयो, अब कोही हुँदैन, त्यहीँ बस्नु, तल हो त्यहीँ बस्नु।
हाम्रो महारानीगञ्जमा चाहिँ हाम्रो प्रहरी दाजुलाई कुटी कुटी मारेको थियो, उहाँहरूलाई के नगर्ने होइन?
ल भयो त, अब तपाईँहरू के समस्या भयो त? जाने गइसक्नु भयो त। के आउने उनीहरूको ड्युटी आइहाल्नु, आउन्न के भएर कुरा भइहाल्छ। ए यो साइडमा बसौँ त।
ढोका बन्द गरिदिनु न।
को हो यिनीहरू? दिदी तपाईँ त्यहाँ बस्नु है।
परिस्थिति के हुन्छ भन्ने कसरी हुन्छ, हामी सहज गरौँ।
दाइ को होइन, यहाँ हुने सधैँ हुने मान्छे होइन त, नचिनेर।
तरिकाले यो गर्यो, अर्को गर्छ होइन, गर्छ गर्दै गर्दै गइहाल्छ कि
भित्रै जानु
होइन लान्छ।
ए हो, भित्रबाट त पानी आउँछ त्यसले।
होइन नि, हामी आफै जान्छ नि त त्यसो।
ए अझ लान दिनुहुन्न होला दाइ, के गर्नु होला?
जसले जे जे गर्यो गर्यो त्यही हो।
अहिले विकल्प छैन, यो त आन्दोलनले जान्छ नि।
सकेन हामीले गर्न सकेन भने के पनि हुन्न।
समय 9-10 बजेतिर आएको भए होइन, एउटा बिरामी मान्छे, किराबाट भर्खर उम्केको मान्छे होइन, हिजो चाहिँ त्यो आन्दोलनमा चाहिँ हाम्रो प्रहरी दाजुहरूलाई चाहिँ कुटी कुटी भाला खोजी मार्नेहरू चाहिँ बाहिर गएर अहिले सान देखाउने होइन, यो त अमानवीय व्यवहार हो नि।
यस्तो यो चाहिँ
चारजना जानुभएको छ
उद्देश्य एउटा उद्देश्य छ कि यिनीहरूको, अरू उद्देश्य छ?
दाइ, अमित दाइ। त्यो यताबाट केही होइन। लामा यो साइडमा के हो के थाहा पत्तो भन्ने केही थाहा छैन। विधिको शासन यस्तो हुन्छ।
ए
के भने हामी आफ्नो तयारी गरौँ, बालाले लिन दिउँ, हामीले कहाँ कहाँ के के त्यो कहाँ कहाँ के के
त्यसो त त्यही त
त्यही हो,
जलाउने, त्यसपछि को कोलाई हामीले त्यो गरिदिउँ,
होइन, अर्को कुरा छ त्यसो
लान लान
सल्लाह गरौँला, त्यो सल्लाह गरौँला,
तर लाने
बुझाइदिउँ
यो हामीले नभन्ने
होइन, तर लाने यसरी
तिनीहरूलाई
त्यो सल्लाह गरौँला कि त्यो सल्लाह गरौँला अहिले।
आगो
यसरी सर्कुलर गर्ने
फेरि के पेपरहरू ल्या?
त्यो त ल्या होला, त्यो पेपर किन बुझेन?
सिधै भनेको हामीसँग बाँधेर केही कुरै छैन।
त्यो ल्याएको छ, लान्छ, आफ्नो ड्युटी गर्छ, त्यो गरौँ, तर हामी पनि आफ्नो ड्युटी गर्छौँ भन्ने कुरा हो।
तर हामी यो धरपकड हल्का त्यो धरपकड मात्रै हो, त्यो हाम्रो परिचय हो।
होइन, उहाँहरूले लिने भए पनि 9-10 बजे आउने एउटा सिस्टमेटिक हुन्छ नि, एउटा विधिको शासन हुन्छ। एउटा बिरामी मान्छे होइन, भर्खर क्रियाबाट निस्केको मान्छे अहिले बिहान 6 बजे होइन, भाले बास्ने टाइममा।
अब निर्देशन माथिको आदेश,
विधिको शासन चल्ने भए यिनीहरूले यस्तो गर्ने होइन नि।
तर हामी आफ्नो हिसाबले चाहिँ अगाडि बढौँ सिधै। अब आजबाट के रह्यो, अब यो जनधनी, अब जनधनी बल्छ, हामी पनि सडकमै मरौँ, अब बाँचे बाँचे पनि मर्छ।
हाम्रो त आफ्नो खालको तयारी छँदैछ नि, के टेन्सन छ र हामीलाई? ठिक छ त, हामी पनि 100 जना मर्न तयार छौँ, सरकार ढल्नु पर्यो नि त, सक्छ नि तिनीहरूले गर्ने हो।
आजै थाहा होला त 24 घन्टाभित्र जस्ता तस्तै आगो बालेपछि हामी पनि एमाले रहेछ भन्ने थाहा हुन्छ, हामी पनि
हिजो र आजमा गर्ने तयार छौँ। ठिक छ, गोली सुरुमा मलाई नि हानोस् न त, के छ, खान्छु गोली। यसरी कसरी हुन्छ?
जस्ताको तस्तै 24 घन्टा 12 बजेर पछि उसले 2 बजे शपथ खाए होइन, 2 बजेभित्र हामीले ढाल्न सक्यौँ, नत्र
केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन।
त्यो अरू नबोल न भयो, त्यो सक्यौँ र नसक्यौँ नजाऊ,
के रह्यो त?
सडकमा निक्लिन्छ, त्यही हो
शान्तिपूर्णले हुँदैन त, आगै बाल्नु कि मऱ्यो कि बाँच्यो, होइन भने चाहिँ छोड्ने सिधै।
होइन। आगै बाल्ने त्यो विषय यहाँ कुरा गर्ने होइन,
अब उसले यहाँ बाजेर कामै छैन, जिम्मेवारी हो बुझाइदिनु, तर समय चाहिँ अलिकति मिलेन भन्ने मात्रै हो।
दाइ प्लान
वकिल साहब अहिले भन्ने होइन कि हामीले भन्ने होइन।
त्यो अर्को ढङ्गले नबोल्नु।
दाइ त फायरै हुन्छ
यो मुलुक कहाँ कति अपरिपक्व मान्छेले देश चलाउन लाग्यो भन्ने कुरो यहाँबाट थाहा हुन्छ।
इगोको आजसम्म यहाँ इगोको राजनीति भएको भए देश यस्तै हुन्थ्यो त। यिनीहरू चुनावै लड्न पाउँथ्यो इगो भएको भए। एउटाले जित्दा अर्कोलाई मार्ने, अर्कोले जित्दा अर्कोलाई मार्ने भएको भए आजसम्म यस्तै भइरहन्थ्यो देश।
हामी कुरा पनि नगरौँ भनेर।
राजनीतिक प्रतिशोध हो। यसको नयाँ सरकारले मूल्य चुकाउनै पर्छ।
पर्छ यो त।
नेकपा एमाले यतिकै सुतेर बस्दैन, सारा कार्यकर्ता छौँ हामी।
म यहीँ सुतेँ हो, यिनीहरूलाई चाहिँ घिसारेर हामी निकाल्न सक्दैनौँ। कुन चाहिँ छ चारतिर हेर्नु भनेको क्या।